नमस्कार साथीहरू, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा हजुर सबैलाई स्वागत छ। आज हामी हजुरहरूलाई कफी कति स्वस्थकर छ भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। कृपया यो सामग्री अन्त्यसम्म हेर्नु वा सुन्नुहोला। यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है। जुन चिजको पनि सकारात्मक र नकारात्मक पक्ष त हुन्छ नै, तर हामी त्यो चिजको कति मात्रा राम्रो पक्ष छ भन्ने कुरालाई हेर्छौँ। 20,000 जनामा गरिएको एक अध्ययनले सही तरिकाबाट कफी पिउने मानिसहरू धेरै बाँच्छन् भन्ने कुराको उल्लेख गरेको छ। उक्त अध्ययन प्रतिवेदनमा कफीले टाइप 2 डायबिटिज, कलेजो सम्बन्धी रोग, कोलोरेक्टल क्यान्सर, अल्जाइमर र छालाको क्यान्सरको रोकथाममा सहयोग गर्ने उल्लेख छ। कफी कस्तो अवस्थामा पिउने भन्ने कुराको ख्याल राखेर मात्र पिउनुपर्छ, होइन भने यसले अनेक रोग निम्त्याउन सक्छ। यसमा क्याफिनको मात्रा बढी हुने भएकाले निद्रा नलाग्ने समस्या हुन्छ। यदि गर्भवती महिलाले अत्यधिक मात्रामा कफी सेवन गरेमा गर्भपतन हुन सक्ने सम्भावना रहन्छ भने शिशु अपरिपक्व जन्मने लगायतका समस्या देखिने अध्ययनले देखाएको छ। बढी मात्रामा क्याफिन मिश्रित पदार्थ पिउनाले मुटुको धड्कन औसतको भन्दा बढी हुने अमेरिकन हार्ट एसोसिएसनका प्रवक्ता भिन्स बफालिनोले बताएका छन्। क्याफिनका कारण हाइपरटेन्सन र अनियमित धड्कनको समस्या बढ्छ। यदि मानिस स्वस्थ छ भने दैनिक 2 कपसम्म कफी पिउनु नराम्रो होइन, तर यदि आफ्नो स्वास्थ्य अवस्था प्रतिकूल छ भने क्याफिन पदार्थबाट बनाएका कुनै पनि कुराको सेवन नगर्नु नै उचित हुन्छ। डिक्याफिनेटेड कफीमा पनि क्याफिन पदार्थ हुने भन्दै बफालिनोले भने, यदि तपाईँ दैनिक 3 कप डिक्याफिनेटेड कफी पिउनुहुन्छ भने मैले यसलाई रोक्ने सल्लाह दिन्छु। पर्ड्यू युनिभर्सिटीका न्युट्रिसन साइन्सका प्रोफेसर कोनी ओभरका अनुसार अत्यधिक कफी पिउनाले यसमा रहेको क्याफिन पदार्थका कारण पिसाबमा पाइने क्याल्सियमलाई घटाउन मद्दत गर्छ। साथीहरू, यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यो भिडियोलाई आफ्ना साथीभाइ तथा आफन्तहरूलाई सेयर भने अवश्य गर्नुहोला, ताकि उहाँहरूलाई पनि यो जानकारीका बारेमा थाहा हुन सकोस्। यदि हजुरहरूलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्।